4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र नेपालका लागि पाकिस्तानका राजदूत हम्सीबीच शिष्टाचार भेटवार्ता। वार्तामा द्विपक्षीय सम्बन्ध र हितका विषयमा छलफल भएको जानकारी। धर्मले समाज र मानव जातिको समृद्धिका लागि प्रेरणा दिने सभामुख घिमिरेको उद्घोष। अन्य धर्म ग्रन्थ झैं कुरान पनि समाजको मुक्ति र समृद्धिका लागि महत्त्वपूर्ण हुने विचार व्यक्त। संविधान संशोधनको विषयमा छलफल सुरु भएको गृहमन्त्री लेखकको भनाई। समावेशितालाई थप सुदृढ गर्नका लागि संविधान संशोधन गरिनुपर्नेमा जोड। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा विस्फोट। विस्फोटबाट 2 को मृत्यु, 4 घाइते। र ललित स्मृति N518 youth लिगमा नेपाल पुलिस क्लबको जित। पुलिस क्लबद्वारा चर्च बोइज 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका लागि पाकिस्तानका राजदूत इब्रार एच हम्सीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितको विविध विषयमा छलफल भएको बताइएको छ। साथै व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई वृद्धि गर्ने विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने बताउँदै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रहितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट पार्नु भएको छ। राजदूत हम्सीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउनु भएको छ। उहाँले आफूहरू आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न पनि इच्छुक रहेको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। हिजो काठमाडौँमा भएको दोस्रो कुरान वाचन प्रतियोगिताका विजयी विद्यार्थीलाई पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्ने क्रममा सभामुख घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम रहेको भन्दै कुरानले पनि अन्य धर्म ग्रन्थ झैं समाज, मानव जातिको मुक्ति, सुख र समृद्धिको बाटो देखाउने उल्लेख गर्नुभएको छ। उहाँले कुरानको अध्ययनबाट समाजलाई सही दिशामा लैजान सक्ने प्रेरणा मिल्ने बताउनु भएको छ।
साउदी अरब सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुरानको कम्पिटिसन एउटा आफैमा रचनात्मक काम हो। यसले मेरो विचारमा दुईटा कामहरूमा महत्त्व राख्दछ। एउटा, कुनै पनि कुरान भनेको धर्मग्रन्थ, त्यसमा पनि एउटा खास इस्लामिक धर्मको ग्रन्थ, त्यसले समाजको उन्नति, प्रगति, मानव जातिहरूको मुक्ति, मानव जातिहरूको सुख समृद्धि र मानव जातिको अन्तिम ऐस ल्याउने बाटो के हुन सक्छ भन्ने कुरा नि सबै धर्मले गर्छन् र कुरानले पनि त्यही कुराहरूलाई त्यो ग्रन्थले नै हामीलाई दिन्छ। हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भूमिका खेल्नको लागि हामीले साउदी अरबियन सरकारको पनि यो इस्लामिक मन्त्रालयको तर्फबाट सहयोग प्राप्त गरेर भए पनि।
सोही कार्यक्रममा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले दोस्रो कुरान वाचन प्रतियोगिता सम्पन्न भएको बताउनु भएको छ। उहाँले कुरान वाचन प्रतियोगितामा प्रथम हुनेले 4 लाख रुपियाँ पुरस्कार पाएको बताउँदै कुरान वाचन प्रतियोगिताले शिक्षालाई महत्त्वपूर्ण योगदान दिने समेत बताउनु भएको छ।
जुन यो अत्यन्तै महत्त्वपूर्ण कुरान कम्पिटिसन भनेको आफैमा एउटा चाहिँ यो इस्लाम धर्म मान्नेले महत्त्वपूर्ण यो सबभन्दा ठुलो चाहिँ कुरान नै हो। र यो कुरान कम्पिटिसन दोस्रो पटक नेपालमा र यति सहज र सही तरिकाले सम्पन्न पनि हुन गइरहेको अवस्था छ, जुनको राशि पनि पहिलो हुनेले $3000, अर्थात् एउटा चाहिँ नेपाली विद्यार्थीले, मदरसामा पढ्ने विद्यार्थीले 4 लाखभन्दा बढीको पुरस्कार एकजनाले पाउनु भनेको यो मलाई लाग्छ नेपालको इतिहासमा यो राशि चाहिँ सबभन्दा ठुलो नै हो जस्तो लाग्छ मलाई। र हामीले यो किन कुरान कम्पिटिसनलाई हामीले चाहिँ दोस्रोचोटि हामीले चाहिँ माग गऱ्यौँ र गरायौँ, ताकि जुन प्रकारको शिक्षालाई यसले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनेछ। कुरान भनेको हिफ्ज कुरान अर्थात् 30 पाराको कुरान कण्ठ पार्नु र विभिन्न जुरीहरूको बिचमा जुरीहरूले चाहिँ सोध्नु भएको बिचबिचमा जुनसुकै सब बिचका त्यसमा तुरुन्त चाहिँ खर्र पर्र सुनाउनु। अस्ति हामीले अनलाइन कम्पिटिसन पनि हेऱ्यौँ र हिजो र अस्ति जुन चाहिँ यहाँ सोल्टीमै फाइनल कम्पिटिसन भयो त्यसमा पनि हामीले हेऱ्यौँ। ती बच्चाहरूको यति चाहिँ उनीहरूको चाहिँ मतलब साहसिलो र बुलन्दका साथ, आवाजका साथ र अत्यन्तै महत्त्वपूर्ण यो विषय हो।
दोस्रो कुरान वाचन प्रतियोगिता नेपाल मुस्लिम आयोग र साउदी अरब सरकारको सहयोगमा भएको हो। प्रतियोगितामा नेपालका विभिन्न मदरसामा अध्ययनरत विद्यार्थीले सहभागिता जनाएका थिए। 6 विधामा कुरान वाचन प्रतियोगिता आयोजना गरेकोमा दुईवटा विधामा किशोरीहरूले सहभागिता जनाएका थिए। अनलाइनबाट नेपालका विभिन्न मदरसामा अध्ययनरत 400 विद्यार्थी छनौट गरिएकोमा 18 जनालाई पुरस्कार वितरण गरिएको छ। कुरान वाचन प्रतियोगितामा प्रथम हुनेलाई 4 लाख, दोस्रो हुनेलाई 2,45,000 र बाँकी सबै 16 जनालाई 45,000 रुपियाँ पुरस्कार प्रदान गरिएको छ। कुरान वाचन प्रतियोगितामा बागमती, गण्डकी, लुम्बिनी, कोशी, मध्य प्रदेशका विद्यार्थीहरूको सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको समेत जानकारी दिनुभएको छ। उहाँले संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर मात्रै संविधान संशोधन हुने बताउनु भएको छ। उहाँले संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने बताउनु भएको छ। उहाँले केही दिनपछि नै नेपाली कांग्रेस र नेकपा एमाले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने समेत बताउनु भएको छ। सबै राजनैतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुने उहाँले बताउनु भएको छ।
तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय आशंकाहरू, कतिपय अनुमानहरू, कतिपय चासोहरू व्यक्त हुने गरेका छन्। काहीँ समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि भन्ने खालका कुरा छन्। मैले भने यो चारवटा पिलर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता, यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री लेखकले सरकार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको बताउँदै संविधानको भावना अनुसार दलितहरूका हक अधिकारलाई सुनिश्चित गर्ने समेत बताउनु भएको छ।
चीन भ्रमणबाट फर्किए लगत्तै युरोपको भ्रमणमा जानुभएकी परराष्ट्र मन्त्री आर्जु राणा देवा 17 दिनपछि भारत हुँदै स्वदेश फर्कनु भएको छ। भारतको नयाँ दिल्लीबाट नेपाल वायु सेवा निगमको जहाजबाट उहाँ हिजो साँझ स्वदेश फर्कनु भएको हो। अन्तर्राष्ट्रिय अदालतमा जलवायु न्याय सम्बन्धी सार्वजनिक सुनवाईमा नेपालको प्रतिनिधित्वका लागि मन्त्री राणा गत मंसिर 22 गते नेदरल्यान्ड्सको हेग प्रस्थान गर्नुभएको थियो। हेगमा 2 साता रहनुभएको मन्त्री राणा हेगबाट सिधै भारत जानुभएको थियो।
भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूका बारेमा त्यही समयमा सामाजिक सञ्जाल र प्रेस रिलिजहरूबाट यहाँहरूले र नेपालको राजदूतावासहरूबाट थाहा पाउनु भइसकेको छ। खास गरेर द हेगमा रहेको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तनका सम्बन्धमा राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा मेरो नेतृत्वमा प्रतिनिधिमण्डल 9 डिसेम्बर 2024मा मौखिक बयान दिएको थियो र त्यो प्रतिनिधिमण्डलमा म बाहेक हाम्रो ल सेक्रेटरी र हाम्रो एकजना एकदम योग्य उपसचिवज्यू पनि हुनुहुन्थ्यो। र उक्त बयानबारे विस्तृत विवरण यहाँहरूले फेसबुकमा पाइसक्नु भएको छ, त्यसको लाइभ रेकर्डिङ पनि आएको थियो। गत 2 देखि 12 डिसेम्बर 2024सम्म अन्तर्राष्ट्रिय न्यायालयमा चलेको सुनवाईमा 98 देशहरू एवं केही संस्थाहरूका तर्फबाट मौखिक धारणा राखिएको थियो। एउटा दुईटा देशले ऊ पनि स्लाइड्सहरू पनि प्रेजेन्ट गरेका थिए, तर त्यसमा चाहिँ हामीले चाहिँ खालि मौखिक मात्रै हाम्रो एउटा डेपोजिसन गरेका थियौँ। जलवायु परिवर्तनका सम्बन्धमा राज्यको दायित्वबारे विभिन्न देश एवं संस्थाहरूले अन्तर्राष्ट्रिय न्यायालय सामु व्यक्त गरेको लिखित एवं मौखिक धारणा समेतमा का आधारमा आगामी वर्ष आइसिजेले आफ्नो राय तयार गर्नेछ। र यसको ब्याकग्राउन्डमा चाहिँ यो युएनको जेनरल असेम्ब्लीमा प्रस्तुत हुँदाखेरि सम्पूर्ण देशहरूले यस्तो यो राय लिनुपर्छ भनेर साइन गरेको भएर यो चाहिँ त्यहाँ गएको रहेछ र यो चाहिँ एउटा हिस्टोरिक हियरिङ रहेछ। फर्स्ट टाइम हिस्ट्रीमा चाहिँ यस्तो हियरिङ भएको हामीले थाहा पायौँ।
भारतमा रहँदा उहाँले नेपाल भारत आर्थिक सम्बन्ध विषयक एक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन समेत गर्नुभएको थियो। काठमाडौँ विश्वविद्यालयको नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको एउटा गैर सरकारी संस्था Foundation for Economic Growth and वेलफेयरको आयोजनामा गत शुक्रबार उक्त सम्मेलनको मन्त्री राणाले मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका लागि कार्ययोजना बनाएर 15 दिनभित्र पेश गर्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। हिजो त्रिभुवन विमानस्थलमा देखिएका समस्या र सुधारका योजनाबारे सरकारवाला निकायहरूसँगको छलफलमा मन्त्री पाण्डेले सो निर्देशन दिनुभएको हो। उहाँले विमानस्थलसँग सरोकार राख्ने निकाय र मन्त्रालयले गर्नुपर्ने सुधारका कामहरूबारे कार्ययोजना बढाएर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले कार्ययोजना पठाएपछि सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ।
यो हामीले सकेसम्म अघि कुरा आइसक्यो, सकेसम्म चाहिँ प्रविधिको प्रयोग गर्ने दिशामा अब जानैपर्छ। किनकि हामी 46 लाख मात्रै क्षमता भएको एयरपोर्ट र त्यति पनि क्षमता अझै नभएको हाम्रो टर्मिनल, यसमा चाहिँ 90 लाख मान्छेलाई ओहोर दोहोर गराउँदैछौँ भने अब यसका लागि हामीसँग एउटा मात्रै विकल्प प्रविधिको प्रयोग हो। प्रविधिको प्रयोग भनेको चाहिँ अब मान्छेको ह्युमेन चाहिँ प्रयोगलाई यसलाई घटाउने कुरा नै हो। त्यसको चाहिँ घटाउने उपाय के के हुनसक्छ? अघि विभिन्न प्रविधिका लागि उपकरणहरू राख्ने सन्दर्भ आयो, अब कसले कहाँ कहाँ राख्न सकिने हो। सकेसम्म मान्छेहरूको इन्टरभेन्सनलाई घटाएर प्रविधिको हाम्रो चाहिँ भूमिकालाई बढाउने उपाय के के हुनसक्छ त्यसमा सोच्नुपर्ने जस्तो लाग्यो मलाई।
उहाँले विमानस्थलबाट उच्चतम प्रविधि मैत्री बनाउँदै लैजाने समेत बताउनु भएको छ। उहाँले 46 लाख यात्रुको ओहोर दोहोर गर्ने क्षमताको विमानस्थल टर्मिनलमा 96 लाख यात्रु ओहोर दोहोर गर्ने गरेको उल्लेख गर्दै यसको समाधानको एउटा मात्र विकल्प प्रविधिको उच्चतम प्रयोग भएको बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले सो कुरा बताउनु भएको हो।
योभन्दा
उहाँले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गर्नुभएको छ। उहाँले जलविद्युतको क्षेत्रमा विगत 30 वर्षको अवधिमा धेरै तितो र सुखद क्षणहरू देखिएको बताउँदै जलविद्युतमा निजी क्षेत्रको लगानी वृद्धि गर्नका लागि निजी क्षेत्र मैत्री कानून बन्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर बन्नुपर्ने भन्दै लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको दावी समेत गर्नुभएको छ। महामन्त्री थापाले सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिनुपर्ने समेत बताउनु भएको छ। उहाँले नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको ठूलो संलग्नता आवश्यक रहेको बताउँदै कानूनको दफाहरूबाट निजी क्षेत्रलाई विकास हुन नसक्ने भन्दै निजी क्षेत्रको लगानीलाई अझै थप फराकिलो बनाउनु पर्नेमा जोड दिनुभएको छ।
जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ।
महामन्त्री थापाले 5 मेगावाटसम्म जडित विद्युत क्षमताको अधिकार दिन नसकिने बताउनु भएको छ। उहाँले स्थानीय तहको क्षमता लगायतको विषयका कारण स्थानीय तहलाई दिन उपयुक्त नहुने बताउनु भएको हो। उहाँले 3 मेगावाटसम्मका जडित विद्युत क्षमताको हकमा दिन उपयुक्त हुने उल्लेख गर्नुभएको छ। उहाँले अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकारमा सम्बन्धित निकाय कानुनी संरचनागत र प्रक्रियागत अवरोधको कारणले 100मा काम हुन नसकेको हकमा लागू हुने बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनु भएको छ। हिजो महाधिवक्ता कार्यालयको 74औं स्थापना दिवसको अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सडक र सामाजिक सञ्जालबाट न्यायालयलाई प्रभावित बनाउने कार्य पछिल्लो समयमा बढ्दै गएकोमा समेत चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु नहुने बताउँदै लोकतान्त्रिक व्यवस्थालाई जोगाउनु सबैको दायित्व भएको बताउनु भएको छ।
कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन भन्ने मान्यता छ। तर मिसिल प्रमाणलाई समेत, मिसिल प्रमाणमा भएको व्यवस्थालाई समेत नमान्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने, फेसबुकबाट प्रेसर गर्ने, सडकबाट प्रेसर गर्ने यो काम भइरहेको छ। र यहाँ भएका न्याय सेवा, कानुन सेवा का मूर्धन्य व्यक्तित्वहरूलाई लामो सङ्घर्षपछि आएको यो लोकतान्त्रिक व्यवस्था, बारको यत्रो ठुलो सहयोग समर्थन र आन्दोलन थियो। न्याय सेवामा काम गर्ने सरकारी वकिल लगायतका सङ्घ संस्था, पोलिटिकल पार्टी लगायतको ठुलो शहादतबाट प्राप्त भएको यो लोकतान्त्रिक व्यवस्थालाई केही अवाञ्छित तत्त्वहरूले जसरी प्रहार गरिरहेको छन्, हामी सबैको दायित्व छ आज यो व्यवस्थालाई कसरी सुदृढ बनाउन सकिन्छ। पोलिटिकल राजनीतिक दलका नेताहरूमा भएको कमी कमजोरी, सरकारमा भएको कमी कमजोरी वा अन्य क्षेत्रमा भएका कमी कमजोरीलाई मूल्य र मान्यताको आधारमा उच्च नैतिक मूल्यका साथ हामीले काम गर्नुपर्छ। हाम्रो कमी कमजोरीलाई पनि सुधार्दै व्यवस्थामा भएका।
मन्त्री चौरसियाले आफूहरूको कमी कमजोरी र व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गरेर अघि बढ्नुपर्ने समेत बताउनु भएको छ। सोही कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाउनु पर्ने बताउनु भएको छ। उहाँले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाई पीडितको पुनर्स्थापना र प्रतिनिधित्वलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ता कार्यालयको अहम भूमिका रहने बताउनु भएको छ।
फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाई पीडितको पुनर्स्थापना र अभियुक्तलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ताको कार्यालयको अहम भूमिका रहने गर्दछ।
उहाँले सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकारी वकिलहरूको व्यावसायिक अभिवृद्धिका लागि महत्त्वपूर्ण काम भइरहेको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल खेलकुद पर्यटनको हब बन्न सक्ने प्रचुर सम्भावना रहेको बताउनु भएको छ। हिजो Yonex Sunrise Nepal International Challenge 2024 को उद्घाटन गर्ने क्रममा अध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। उहाँले खेलले पर्यटन प्रवर्धनका साथै देश विकासमा सघाउ पुग्ने बताउँदै नेपाल विभिन्न प्रकारका खेलकुद गतिविधिहरूका लागि आकर्षक स्थल बन्ने समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले राष्ट्रको प्रतिष्ठा बढाउन र अर्थतन्त्रलाई अगाडि बढाउन खेलकुदलाई महत्त्वपूर्ण आधार मान्नुपर्ने समेत बताउनु भएको छ। आफ्नो प्रधानमन्त्रीको कार्यकालमा प्रधानमन्त्रीको कार्यालयमा नेपाली खेलकुदको विकासका लागि खेलकुद पूर्वाधार विकास र खेलाडीहरूलाई प्रोत्साहन गर्न विभिन्न प्रयासहरू थालेको दावी समेत उहाँले गर्नुभएको छ।
This sport brings together people from different region, language and culture, thereby giving a much deeper meaning that sports are not only for competition but also for goodwill, friendship and understanding among players from different countries. In essence, sports have become an important tool for global connectivity beyond political border. Events like this also support tourism and help our country to grow. With growing popularity of Nepal as an attractive venue for various types of sports activities, Nepal has the great potential to become a hub and preferred destination for sports tourism.
अध्यक्ष दाहालले आगामी दिनहरूमा पनि नेपाली खेलकुद क्षेत्रको विकासमा समर्पित रहने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा सदस्य रवि लामिछानेलाई संसद सचिवालयले निलम्बन गरेको छ। संसद सचिवालयले चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लामिछानेलाई सांसद पदबाट निलम्बन गरेको जनाएको छ। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा पुस 7 गते सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक अभियोग पत्र भएसँगै संसद सचिवालयले निलम्बन गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार लामिछानेको संसद पद निलम्बन गरिएको प्रवक्ता गिरीले बताउनु भएको छ। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने व्यवस्था रहेको प्रवक्ता गिरीले बताउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पसम 2081-82 चनम 11/5/27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछाने विरुद्ध आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति सुदृढीकरण, संगठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। त्यसैगरी आज बसेको राज्य व्यवस्था समितिको बैठकले लामिछानेलाई राज्य व्यवस्था समिति सदस्यबाट समेत निलम्बन गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। संघीय निजामती सेवा विधेयकलाई एकीकृत संघीय निजामती विधेयक रूपमा विकास गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राख्दै सांसदहरूले सो विषयमा जोड दिएका हुन्। सो बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीचको दूरी बढ्दै गएको बताउँदै राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्व बीचको दूरी घटाउने गरी विधेयक निर्माण गर्नुपर्ने बताउनु भएको छ।
राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बीचमा ग्याप छ नेपालमा अहिले। त्यो ग्यापलाई हामी कसरी मेन्टेन गर्छौँ, मेन्टेन गर्नका निमित्त यो विधेयकले कति चाहिँ विषयहरूलाई चाहिँ लैजान सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। स्वभावैले ब्युरोक्रेसीलाई अनुशासित उत्तरदायी बनाउने कुरा छँदैछ, त्यसका साथसाथमा उत्साहित, प्रोत्साहित र उच्च मनोबलका साथ काम गर्ने यो दुईटै कुराको तारतम्यता मिलाउनुपर्छ भन्ने कुरा सुरुको खण्डमा म राख्न चाहन्छु। र मैले खास गरिकन 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। समय अभावका कारण सबैमा व्याख्या सम्भव नहोला र जरुरी पनि छैन। संक्षिप्तमा दफावार रूपमा आफ्ना संशोधन गर्नुपर्ने कुराको कारणको डिफेन्स राख्न चाहन्छु। प्रस्तावनामा मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भन्ने जे शब्दावली छ त्यसको पछाडि समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने वाक्यांश थप्नुपर्छ भन्ने राखेको छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बीना लामाले प्रस्तावित विधेयकप्रति व्याप्त असन्तुष्टि रहेको बताउनु भएको छ। उहाँले प्रदेश र स्थानीय सरकारले संघीय निजामती ऐन नआएकै कारणले काम गर्न नसकेको गुनासो आउने गरेको उल्लेख गर्दै ऐनमा उक्त कुरालाई समेत सम्बोधन गर्न जरुरी रहेको बताउनु भएको छ।
आशा कम, निराशा बढी देखिएको छ। अब प्रस्तावित विधेयकप्रति पनि न सङ्घीय सरकार, न प्रदेश सरकार, न सङ्घीय लोकसेवा आयोग, न स्थानीय सरकार, न त कुनै कर्मचारी कोही पनि खुसी देखिएको छैन। अब प्रदेश र स्थानीय तहले सङ्घीय निजामती सेवा ऐन नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहँदा पनि अब यो बल्ल बल्ल आइरहेको छ। यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि एकदम सहज काम गर्न सहज हुने इन्भाइरोमेन्ट बन्नको लागि यो विधेयक राम्ररी बनोस् भन्न चाहन्छु। सभापतिज्यूको ध्यान आकर्षण गराएँ, सायद मैले चाहिँ रोकेँ है सभापतिज्यू। हस् हजुर। अनि त्यसै गरी प्रदेश र स्थानीय तह सङ्घीय निजामती सेवा नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहेका छन्। अर्कोतर्फ कर्मचारीहरूले पनि प्रस्तावित विधेयकले आफ्नो समस्याहरू समाधान गर्न नसक्ने भनिरहेका छन्। अब निजामती कर्मचारीको चाहिँ म स्ट्रङली के उठाउन चाहन्छु भने ट्रेड युनियनको कारणले गर्दा सार्वजनिक प्रशासनको काम चाहिँ गर्न नसकेको भन्ने कुरा छ। यो ट्रेड युनियनलाई चाहिँ म र मेरो पार्टीको धारणा के राख्न चाहन्छु भने ट्रेड युनियन राख्नै भएन। ट्रेड युनियनको कारणले गर्दा कर्मचारीहरूलाई काम गर्न सकिरहेको अवस्था छैन।
सोही बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले संघीय निजामती विधेयकमा स्वास्थ्य सेवालाई समावेश नगरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अन्य सबै सेवालाई समावेश गर्दा स्वास्थ्य सेवालाई अलग्गै राख्न नहुने बताउनु भएको छ।
प्रशासनिक सङ्घीयताको कार्यान्वयनको मेरुदण्डको रूपमा मानेको यस सङ्घीय निजामती सेवा विधेयकलाई एकीकृत सङ्घीय निजामती सेवाको रूपमा विकास गरिनुपर्दछ। हाल संसदमा विचाराधीन रहेको विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश गरिएको छैन। अन्य सबै सेवालाई समावेशी गरिएको उक्त विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश नगरिनुको कुनै मान्य तर्क देखिँदैन। नेपाल स्वास्थ्य सेवा ऐन 2053 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मार्फत स्वास्थ्य सेवालाई पृथक राख्न सक्नु कर्मचारी तन्त्रभित्र संविधान बद्ध समानताको हकको बरखिलाफ पनि छ। यसले स्वास्थ्य वा सेवा र निजामती सेवा गरी दुई समूहका कर्मचारीहरूको वर्गीकरण गर्दछ, जसको न त सैद्धान्तिक आवश्यकता छ न त व्यवहारिक नै।
बैठकमा अधिकांश संशोधन प्रस्तावकर्ता सांसदहरूले निजामती सेवा विधेयकलाई कर्मचारी तन्त्रका आम समस्याहरू समाधान हुने गरी ल्याउनु पर्नेमा जोड दिएका छन्।
आकर्षक तलबमा क्रोएसिया र साइप्रस पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर रौतामाई गाउँपालिका 3 घर भई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 53 वर्षीय यादव बहादुर बुर्जा मगर र बारा पचरौता नगरपालिका 8 भई काठमाडौँ भीमसेनगोला बस्ने 35 वर्षीय सञ्जय शाह बानिया रहेका छन्। मगरले क्रोएसिया पठाइदिन्छु भन्दै दुईजना पीडितसँग 5,75,000 रुपियाँ र सञ्जयले साइप्रस पठाइदिन्छु भन्दै एकजनासँग 4,60,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले मगरलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8बाट र सञ्जयलाई काठमाडौँ टेकुबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। बुटोलमा एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेका छन्। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार बुटोल उपमहानगरपालिका वडा नम्बर 11 माझगाउँ सत्यवती टोलकी 21 वर्षीय अञ्जली विकको उनकै श्रीमान 31 वर्षीय सागर विकले हत्या गरेका प्रहरीले जनाएको छ। सागरको कुटपिटबाट हिजो अञ्जलीको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिनुभएको छ। अहिले प्रहरी घटनास्थल पुगेको र घटनाबारे अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गर्ने सागरलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको जनाएको छ। कुनै पनि देशको अर्थतन्त्रको भरपर्दो स्तम्भका रूपमा रहेको हुन्छ व्यापार। आन्तरिक र बाह्य व्यापारको समष्टिगत स्वरूप नै व्यापार हो। नेपालमा वैदेशिक व्यापारमा अपेक्षित निर्यात र प्रवर्धन नहुँदा तथा आयातको हिस्सा निकै ठूलो भएकाले व्यापार घाटाको खाडल पुरिने भन्दा पनि झन्झन ठूलो हुँदै गएको पछिल्लो समयमा सार्वजनिक भएको सरकारी तथ्याङ्कबाटै प्रष्ट भएको छ, जुन चिन्ताजनक विषय समेत रहेको छ। एक रिपोर्ट।
नेपालको कुल व्यापारको 70% हिस्सा भारतसँग मात्र रहेको छ। नेपाल मुलुकसँगको व्यापार समेत भारतीय भूमि प्रयोग गरेर गर्नु परेको छ। यसर्थ नेपालको वैदेशिक व्यापार पूर्ण रूपमा भारतमा निर्भर रहेको छ। चीनको व्यापारसँगको व्यापारिक हिस्सा निकै सानो छ। वैदेशिक व्यापार 39वटा मूल भन्सार कार्यालय मार्फत हुने गरेको छ। विगतका तथ्याङ्कलाई हेर्दा आर्थिक उदारीकरणको नीति अवलम्बन गरेसँगै नेपालको वैदेशिक व्यापारमा पनि उल्लेखनीय परिणाममा वृद्धि भएको छ भने त्यो भन्दा बढी देशले व्यापार घाटा सहँदै आएको छ। निर्यातजन्य सामग्रीमा पर्याप्त लगानी गर्न नसक्दा त्यसको असर वैदेशिक व्यापारमा देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा 5 खर्ब 87 अर्ब 82 करोड रुपैयाँको व्यापार घाटा रहेको भन्सार विभागले जनाएको छ। नेपालले सबैभन्दा बढी भारतसँग व्यापार घाटा बेहोर्दै आएको छ। 5 महिनाको अवधिमा भारतबाट 4 खर्ब 10 अर्ब 55 करोड रुपैयाँको आयात भएको छ भने 52 अर्ब 1 करोड रुपैयाँको निर्यात भएको छ। भारतसँग 3 खर्ब 58 अर्ब 54 करोड रुपैयाँ व्यापार घाटा रहेको छ। भारतपछि बढी व्यापार घाटा चीनसँग रहेको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। चीनसँग 1 खर्ब 29 अर्ब 63 करोड रुपैयाँ व्यापार घाटा रहेको तथ्याङ्कमा देखाएको छ। 1 खर्ब 31 अर्ब 37 करोड रुपैयाँको आयात हुँदा चीनमा 1 अर्ब 54 करोड 58 लाख रुपैयाँको मात्रा निर्यात भएको छ। भारत र चीनपछि Argentina, Ukraine, Australia, Thailand, Indonesia लगायतका मुलुकसँग पनि नेपालको व्यापार घाटा रहेको छ। समीक्षा अवधिमा नेपालको अर्जेन्टिनासँग 11 अर्ब 79 करोड रुपैयाँ, युक्रेनसँग 10 अर्ब 56 करोड रुपैयाँ, अस्ट्रेलियासँग 7 अर्ब 20 करोड रुपैयाँ व्यापार घाटा बेहोरेको छ। नेपालको द्विपक्षीय व्यापार 149वटा मुलुकसँग हुने गरेको छ, जसमा 119वटा मुलुकसँग व्यापार घाटा छ भने 30वटा मुलुकसँग नाफा रहेको विभागले जनाएको छ। निर्यात योग्य कृषि क्षेत्रमा वस्तुहरूका व्यावसायिक उत्पादन हुन नसक्नु, अधिकांश निर्यात योग्य वस्तुहरू आयातित कच्चा पदार्थ र न्यूनतम मूल्य अभिवृद्धिमा आधारित हुँदा निर्यात व्यापारमा वृद्धि हुन नसक्नु नै देशको घाटा वृद्धि हुँदै जानु रहेको सम्बन्धित क्षेत्रका विज्ञहरूको भनाइरहेको छ।
समाजमा उद्योगी भन्दा बढी व्यवसायी हाबी हुँदा व्यापारमा निराशाजनक स्थिति रहेको अर्थात् व्यापार घाटा उच्च रहेको आकलन समेत उद्योग मन्त्रालयले गरेको छ। नेपालमा उद्योगी भन्दा बढी व्यवसायी रहेका छन् भने जसले गर्दा उत्पादन भन्दा बढी व्यवसायमा लगानी गर्दा नेपालले तेस्रो मुलुकसँगको व्यापारमा नाफा कमाउन नसकेको समेत सम्बन्धित मन्त्रालयका अधिकारीको भनाइरहेको छ। निजी क्षेत्र भने सरकारले वातावरण बनाउन नसक्दा औद्योगिक विकास हुन नसकेको दावी गर्दै आएको छ। नाफा रहेको मुलुकसँग पनि नाफा कहिलेसम्म लिन सक्ने भन्ने यकिन छैन। नाफा भएका मुलुकहरूमा निर्यात योग्य सामग्रीहरू के कस्ता र कति परिमाणमा गर्न सकिन्छ भन्ने यकिन नरहेको जानकारहरू बताउँछन्। 5 महिनामा सबैभन्दा बढी नाफा अफगानिस्तानसँग भएको तथ्याङ्कमा देखाइएको छ। अफगानिस्तानसँग 39 करोड 87 लाख रुपैयाँ नाफा रहेको छ। 40 करोड 81 लाख रुपैयाँको निर्यात हुँदा 1 करोड 23 लाख रुपैयाँको आयात भएको छ। दोस्रोमा डेनमार्कसँग 18 करोड 95 लाख रुपैयाँ नाफा भएको छ। 29 करोड 8 लाख रुपैयाँको निर्यात र 10 करोड 13 लाख रुपैयाँको आयात भएको छ। अफगानिस्तान, डेनमार्कपछि अस्ट्रेलिया, ल्याटिभा, माल्दिभ्स लगायतका मुलुकसँगको व्यापारमा नाफा भएको छ। समीक्षा अवधिमा अस्ट्रेलियासँग 7 करोड 80 लाख रुपैयाँ, ल्याटिभियासँग 1 करोड 74 लाख रुपैयाँ र माल्दिभसँग 1 करोड 45 लाख रुपैयाँ नाफा रहेको छ। विभागका अनुसार 5 महिनाको अवधिमा व्यापार घाटा भने 1.52%ले वृद्धि भएको जनाइएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5 खर्ब 79 अर्ब 15 लाख रुपैयाँ व्यापार घाटा भएको थियो। वैदेशिक व्यापारलाई हेर्दा भान्सामा प्रयोग हुने कृषि उपजदेखि लिएर महँगा सवारी साधन, पेट्रोलियम पदार्थ लगायतका अधिकांश सामग्रीहरू आयात हुनुपर्ने अवस्थाका कारण मुलुकको व्यापार सदैव घाटामा रहेको अर्थविदहरूको भनाइरहेको छ। सरकार र निजी क्षेत्र मिलेर कृषि बढुवा गर्न र औद्योगिकरणका लागि पर्याप्त लगानी गर्न नसक्दा समस्या भएको अर्थविदहरूको भनाइरहेको छ। लगानी जोखिम, ढुवानी लागत बढी आदिले गर्दा निर्यात गर्न नसकिएको अर्थविदहरू बताउँछन्। नेपालको निर्यात क्षेत्रले सीमित विविधीकरण, कम उत्पादकत्व र मूल्यवान वस्तुहरूको अभाव जस्ता चुनौतीको सामना गरिरहेको छ। कपडा, गलैँचा र कृषि उत्पादन लगायत प्रमुख निर्यातहरू प्राय सानो मात्रामा उत्पादन गरिन्छ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धाको अभाव रहेको छ। यसैबीच वैदेशिक व्यापार भने गत आर्थिक वर्षको तुलनामा 4.21% वृद्धि भएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 7 खर्ब 35 अर्ब 14 करोड रुपैयाँको कुल वैदेशिक व्यापार रहेको छ। गत आर्थिक वर्षमा वैदेशिक व्यापार 7 खर्ब 5 अर्ब 41 करोड रुपैयाँको रहेको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा सबैभन्दा बढी परिमाणमा पेट्रोलियम पदार्थको आयात गरिएको छ। सो अवधिमा पेट्रोलियम पदार्थमध्ये डिजेल 18 अर्ब 79 करोड 52 लाख रुपैयाँ, पेट्रोल 17 अर्ब 34 करोड 99 लाख रुपैयाँ र खाना पकाउने एलपी ग्यास 4 अर्ब 51 करोड 88 लाख रुपैयाँको आयात गरिएको छ। मोबाइल, कच्चा सूर्यमुखी तेल, हवाई इन्धन लगायतका सामग्रीको अर्बौं बराबरको आयात गरिएको छ। उच्च आयातका कारण समीक्षा अवधिमा 6 खर्ब 61 अर्ब 48 करोड रुपैयाँको आयात व्यापार रहेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3%ले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय समस्यामा अधिकांश निर्यात योग्य वस्तुहरू आयातित कच्चा पदार्थ र न्यूनतम मूल्य अभिवृद्धिमा आधारित समेत रहेका छन्। व्यापार घाटा हुनुको प्रमुख कारण आन्तरिक उत्पादन वृद्धि हुन नसक्नु र निर्यात व्यापारको कमजोर अवस्था नै हो। निर्यात व्यापारले मुलुकमा वैदेशिक मुद्रा आर्जन बढाउँछ, रोजगारी र आर्थिक वृद्धिमा सहयोग गर्छ। त्यसैले आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिनुपर्छ। प्रतिस्पर्धात्मक क्षमताको विकाससँगै गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन बढाउन आवश्यक छ। तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमताका वस्तु तथा सेवाको विकास गरी निर्यात अभिवृद्धि गर्नुका साथै विलासिताका वस्तु आयातमा निरुत्साहित गर्न सकिन्छ। उत्पादनमुखी संस्कृतिको विकास गर्दै आयात व्यापार घाटा न्यून गर्न र संविधानले परिकल्पना गरेको सबल, समृद्धि, स्वाधीन, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार।
पर्यटक नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वक अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलो पटक महोत्सव आयोजना गरेको जनाएको छ। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा 2 दर्जन बेलुन पोखराको आकाशमा उडाइएको बताइएको छ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायत विभिन्न देशको प्रतिनिधित्व गरेको जनाइएको छ। यो महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटकमा समेत आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा परी 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रारम्भिक जानकारी अनुसार सुरक्षा नियमहरूको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने अनुमान समेत गरिएको छ। स्थानीय गभर्नर भालेन्टिन कोनोभालोभले उद्धारकर्ता र कानून प्रवर्तक अधिकारीहरू हाल घटनाको कारण पत्ता लगाउन काम गरिरहेको बताउनु भएको छ। अब खेल समाचार। चर्च बोइजलाई हराउँदै विभागीय टोली नेपाल पुलिस क्लबले एक खेल अगावै ललित स्मृति एन्फा U18 youth league जितेको छ। सादोपाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले चर्च बोइजलाई 2-1 ले हराएको हो। जितसँगै शीर्ष स्थानको पुलिसले 21 खेलबाट 48 अङ्क जोडेको छ। पुलिसले लिगको अन्तिम खेल एनआरटीसँग खेल्नेछ। एनआरटीले 41 र सङ्कटाले 39 अङ्क जोडेको छ। पुलिसले विक्रम गौतमको गोल मार्फत 28 सेकेन्डमै सुरुवाती लिएको थियो। 43 मिनेटमा कप्तान सुभाष बमले अर्को गोल गर्दै पुलिसले अग्रता दोब्बर बनाएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र नेपालका लागि पाकिस्तानका राजदूत हमसीबीच शिष्टाचार भेटवार्ता। वार्तामा द्विपक्षीय सम्बन्ध र हितका विषयमा छलफल भएको जानकारी। धर्मले समाज र मानव जातिको समृद्धिका लागि प्रेरणा दिने सभामुख घिमिरेको उद्घोष। अन्य धर्म ग्रन्थ झैं कुरान पनि समाजको मुक्ति र समृद्धिका लागि महत्त्वपूर्ण हुने विचार व्यक्त। संविधान संशोधनको विषयमा छलफल सुरु भएको गृहमन्त्री लेखकको भनाई। समावेशितालाई थप सुदृढ गर्नका लागि संविधान संशोधन गरिनुपर्नेमा जोड। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा विस्फोट। विस्फोटबाट 2 को मृत्यु, 4 घाइते। र ललित स्मृति एन्फा U18 youth लिगमा नेपाल पुलिस क्लबको जित। पुलिस क्लबद्वारा चर्च बोइज 2-1 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।